नेता साथीहरू र नेपाली कांग्रेसका चितवन जिल्ला पार्टीका सबै पदाधिकारीज्यूहरू, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी, पाँच दलीय गठबन्धनका जिल्ला स्थित सम्पूर्ण नेता साथीहरू र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय अग्रज व्यक्तित्वहरू, सबै उपस्थित महानुभावहरू र भरतपुर महानगर अन्तर्गत विभिन्न सबै वडाबाट वडा अध्यक्षका उम्मेदवार साथीहरू, वडाका सदस्य उम्मेदवार साथीहरू र यो समारोहमा सहभागी हुनुभएका विभिन्न तह र तबकाका सबै युवा साथीहरू, सबै उपस्थित महानुभावहरू, पत्रकार साथीहरू, सबैमा सर्वप्रथम म सिङ्गो यो स्थानीय निर्वाचन भरतपुर महानगरपालिकाको मेयरको उम्मेदवारको हैसियतबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन, जय नेपाल व्यक्त गर्न चाहन्छु। मलाई धेरै नै खुसी लागेको छ। आजभन्दा 5 वर्ष अगाडि यसरी नै मञ्चमा उभिएर गठबन्धनको साझा उम्मेदवारको रूपमा मैले आफ्ना प्रतिबद्धताहरू व्यक्त गरेको थिएँ। आज 5 वर्ष बितिसके पछाडि पुनः स्थानीय तहको सङ्घीयता प्राप्ति पछिको यो स्थानीय तहको दोस्रो निर्वाचनका क्रममा पनि आज 5वटा राजनीतिक पार्टीहरूको 5 दलीय गठबन्धनको साझा उम्मेदवार भरतपुर महानगरपालिकाको साझा उम्मेदवारको रूपमा उभिँदै गर्दाखेरि मलाई असाध्यै हर्ष र गौरवको अनुभूति भइराखेको छ। म यहाँहरू सबैलाई 5 दलीय गठबन्धनका आदरणीय अग्रज नेतृत्व साथीहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, 5 दलीय गठबन्धनका केन्द्रीय शीर्षस्थ नेतृत्व महानुभावहरू, अग्रज व्यक्तित्वहरू, सम्पूर्ण नेताज्यूहरूमा म उम्मेदवार भरतपुर महानगरपालिकाको मेयर पदको उम्मेदवारको हैसियतबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पक्कै पनि यहाँ हामी सबैले मैले आफ्नो एउटा परीक्षण पार गरेर आइसकेको छु। 5 वर्ष अगाडि दुईवटा पार्टीको नेपाली कांग्रेस र तत्कालीन अवस्थामा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको दुई पार्टीको साझा एउटा गठबन्धन र गठबन्धनको एउटा साझा उम्मेदवार चुनावी मैदानमा, मैदानपछि परिणाम, परिणामपछि अवसर, अवसर एउटा भरतपुर महानगरपालिकाको मेयरको एउटा जिम्मेवारी वहन गर्ने एउटा ऐतिहासिक र अभिमान र दायित्व प्राप्त गरे। र आज 5 वर्ष पछाडि त्यो अवसर मैले के कसरी पुरा गरेँ या गरिनँ भन्ने कुरा आम महानगरवासी जनसमुदायले छर्लङ्ग बुझिसक्नु भएको छ। म दावाका साथ भन्छु, म खुसी पनि व्यक्त गर्न चाहन्छु, यो 5 वर्षमा एउटा गठबन्धनको साझा मेयरको हिसाबले काम गर्दै जाँदाखेरि गठबन्धनको मात्र होइन, सिङ्गो महानगरवासी जनसमुदायको पनि साझा एउटा जनप्रतिनिधिको हिसाबले एउटा संस्थागत प्रतिनिधित्व गर्दै एउटा मेयरको महानगरपालिकाको प्रमुख एउटा जिम्मेवारी वहन गरेर आएँ। र यो बीचमा 5 वर्षमा भरतपुर महानगरपालिकाको हामी 10औं नगरसभा सम्पन्न गर्यौं, महानगरपालिकाको हामी 65औं कार्यपालिका बैठक सम्पन्न गर्यौं। यहाँसम्म आउँदाखेरि महानगरपालिकामा भएका विकास निर्माणका कार्यहरू, सबै खाले कामका कार्यहरूले पनि हामीलाई यो गर्वका साथ भन्ने यो अब अहिले हामीले एउटा चाहिँ अवसर प्राप्त गरेका छौँ कि यो बीचमा कुनै पनि बैठकहरू हाम्रा नगरसभाहरू हामी सर्वसम्म ढङ्गबाट हामी भरतपुर महानगरपालिकाका जनप्रतिनिधिहरू जो निर्वाचित भएर आयौँ, हामी सर्वसम्म ढङ्गबाट महानगरपालिकामा खास गरेर महानगरवासी जनताहरूलाई हेरेर महानगरपालिकाको समृद्धि, यहाँको विकासलाई दृढ एउटा संकल्पको रूपमा लिएर हामी अगाडि बढ्यौँ र सर्वसम्म हिसाबले हामी परीक्षण पार गरेर यहाँ उपस्थित भएका छौँ। त्यसर्थ परीक्षण, आफ्नो परीक्षण जनताको बीचमा परीक्षा दिएर त्यो पार लागेर यहाँ आउँदै गर्दाखेरि फेरि पुनः दोस्रो पटक एउटा मेयरको उम्मेदवारको रूपमा यहाँ उपस्थित हुँदाखेरि आज 5वटा पार्टीहरूको 5 दलीय गठबन्धनको उम्मेदवारको रूपमा उपस्थित हुँदै गर्दाखेरि अझ थप जिम्मेवारी बोध महसुस भइराखेको छ। यसर्थ आज हामी यो औपचारिक गठबन्धनको औपचारिक कार्यक्रम हामीले सार्वजनिक कार्यक्रम पहिलो कार्यक्रम गरेका छौँ। म यसका लागि पनि सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज हामी पहिलो कार्यक्रम गरेका छौँ। अघि उपमेयर पदका उम्मेदवारज्यूले पनि भनिसक्नु भएको छ, अब हामी आजबाट कार्यक्रमको सुरुवात गरेका छौँ। अब हुने हाम्रा कार्यक्रमहरू हामी यति बेला देशव्यापी रूपमा गठबन्धन गरेका छौँ। देशव्यापी रूपमा महानगरपालिका, उपमहानगरपालिका, सकेसम्म जिल्ला जिल्लामा नगरपालिकाहरू, स्थानीय तह गाउँपालिकासम्म पनि सकेसम्म हामीले गठबन्धन गरेका छौँ। महानगर र उपमहानगरमा त।
जिल्लाका सबै 7वटा पालिकाको पनि हामीले भागबण्डा गठबन्धन पार्टीहरूको बीचमा हामीले भागबण्डा गरेका छौँ सर्वसम्म ढङ्गबाट। हामीले पालिकाको मात्र भागबण्डा गरेका छैनौँ कि हामीले वडा तहसम्म पनि हामीले सर्वसम्म ढङ्गले सौहार्द ढङ्गबाट हामीले एकदमै मित्रवत ढङ्गबाट हामीले भागबण्डा वडा तहसम्म पनि गरिसकेका छौँ। अब बाँकी वडा तहसम्म त हामीले भागबण्डा गर्यौँ। अब वडाका सदस्यका उम्मेदवारहरूको बीचमा पनि अलिअलि हामीले तयारी गर्दा गर्दै समय अभाव भयो। अब हामीले नोमिनेसन गर्दाखेरि उम्मेदवारी दर्ता गर्न जाँदाखेरि वडाको सदस्यको उम्मेदवारसम्मको पनि हामीले समग्र गृह कार्य गर्न समय अभाव भएको कारणले गर्दाखेरि उम्मेदवारी दर्ता गर्न जाँदा अब आफ्नो ढङ्गले पनि भएको छ। त्यसलाई हामी अब आज र भोलिसम्ममा सकेसम्म हामीले जे सहमति गरेका छौँ, जे हामीले नीतिगत ढङ्गले हामीले समझदारी कायम गरेका छौँ, पाँच दलीय गठबन्धनको बीचमा सदस्यसम्मका लागि पनि त्यो अनुसार हामी अगाडि बढ्नेछौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यदि हामीमा थोरै केही हामीले मिलाउनु पर्ने केही जोड र कोडका समस्याहरू रहे भने पनि त्यसलाई पनि हामी सौहार्द ढङ्गले बसेर आपसी समझदारीको आधारमा त्यो समस्यालाई पनि समाधान गरेर जान सकिन्छ भन्ने मैले विश्वास लिएको छु। आज यति बेला हामी यो कार्यक्रम गर्दै गर्दाखेरि हाम्रो भरतपुर महानगरपालिकामा एउटा दुःखद घटना, एकदमै एउटा ठुलो एउटा क्षति, अब ठुलो एउटा जनको क्षति त छैन तर ठुलो धनराशिको क्षति भएको छ। भर्खरै मात्र म बिहान पुगेर आएँ भरतपुर महानगरपालिकाको वडा नम्बर 3 कमलनगरमा, त्यहाँ एउटा व्यावसायिक भवनमा ठुलो आग लागि, राति मध्यरातमा ठुलो विद्युत सर्ट भएर ठुलो एउटा आग लागि त्यहाँ भएको छ। आग लागिले धेरै ठुलो क्षति त्यहाँ, अपूरणीय क्षति त्यहाँ भएको छ। म गएँ त्यहाँ सबैलाई भेटेँ, त्यहाँका स्थानीय जनसमुदायहरू, व्यवसायी मित्रहरू, त्यहाँका अब सबै सरोकारवालाहरूसँग मैले भेटेँ। धेरै ठुलो क्षति भएको छ। म के यहाँ एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने आज भरतपुर महानगरपालिकामा मान्य गृहमन्त्रीज्यू पनि आउनुभएको छ। हामी पाँच दलीय गठबन्धन यहाँ छौँ। त्यो क्षतिको हामीले सत्य तथ्य जाँचबुझ गरेर क्षतिमा, त्यो क्षतिबाट जो क्षतिमा त्यहाँ धेरै खालका व्यवसायी साथीहरू, व्यापारी साथीहरू, त्यो ठुलो एउटा व्यावसायिक भवन पुरै क्षतिग्रस्त छ। त्यो क्षतिलाई त्यसको यथोचित समग्र मूल्याङ्कन गरेर छिटोभन्दा छिटो एउटा राहत र क्षतिपूर्तिको व्यवस्था गर्नका लागि म सम्पूर्णलाई ध्यान आकर्षण गर्दै म महानगरपालिकाको एउटा मेयरको उम्मेदवारको हैसियतले पनि म विश्वास दिलाउन चाहन्छु र प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु कि यसको आपसी समन्वय गरेर सरोकारवालाहरूसँग, समन्वयकारी निकायहरूसँग आवश्यक समन्वय गरेर यसको उचित क्षतिपूर्तिको लागि सक्रिय पहल गर्नेछु भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यो अपूरणीय क्षतिप्रति म दुःख व्यक्त गर्न चाहन्छु। साँच्चै भन्नुपर्दाखेरि आदरणीय उपस्थित महानुभावहरू, म धेरै विषयवस्तु यहाँ राख्न आवश्यक ठानेको छैन। हामी पार्टीका, हामी पाँच दलीय गठबन्धन पार्टीका जिम्मेवार नेता कार्यकर्ता मात्रै यहाँ उपस्थित भएका छौँ। हामीले यहाँनिर धेरै विषयवस्तुहरू राख्न जरुरी पनि मैले ठानेको छैन। तर पनि म के भन्न चाहन्छु भने भरतपुर महानगरपालिका समग्र हिसाबले विकास एउटा फड्को मारेको छ, तीव्र फड्को मारेको छ। भरतपुर महानगरपालिकामा देशको एउटा हेर्न लायक सहर, एउटा सुन्दर सहर, हामीले स्मार्ट सिटीको जो परिकल्पना विगत निर्वाचनमा हामीले गरेका थियौँ, जनताको बीचमा जे प्रतिबद्धता व्यक्त गरेका थियौँ, त्यसलाई हामीले अगाडि बढाएका छौँ। ठुला ठुला गौरवका आयोजनाहरू हामीले हरेक क्षेत्र एउटा समानुपातिक, एउटा सन्तुलित विकासको मोडेल खडा गरेर हामी अगाडि बढेका छौँ। देशव्यापी रूपमा अहिले भरतपुर महानगरपालिका विकासले एउटा चर्चा पाएको छ, सबै हिसाबले पनि चर्चा पाएकै छ। त्यसर्थ यो चर्चालाई कुनै पनि मानेमा आगामी दिनमा यदि हामी निर्वाचित भएर फेरि पनि दोस्रो कार्यकाल हामीले काम गर्ने अवसर पायौँ भने वास्तवमा हामीले अगाडि सारेका योजनाहरू, ठुला ठुला गौरवका आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजना, महानगर गौरवका आयोजना, विभिन्न खालका हाम्रा परियोजनाहरूलाई सम्पन्न गर्ने एउटा ऐतिहासिक अभिभार, एउटा दायित्व जिम्मेवारी, त्यो सँगसँगै अरू थप योजना र साँच्चै भरतपुर एउटा स्मार्ट सिटी, देशका एउटा हेर्न लायक सहर बनाउने प्रण पनि म यो बीचमा गर्न चाहन्छु। यो सँगसँगै यति बेला हामी विकास र पूर्वाधारको क्षेत्रमा धेरै राम्रो एउटा चाहिँ भविष्य भरतपुर महानगरपालिकाको हामीले थालनी गरिसकेका छौँ। त्यो भविष्य हामीले देखिसकेका छौँ। त्यो बाहेक पनि अब भरतपुरको हामीले गर्नुपर्ने कार्यहरू के हो त? हामीले विकासमा पूर्वाधारका योजनाहरू, सडक पूर्वाधार 622 किलोमिटर सडकहरू, विभिन्न अरू पूर्वाधारहरू, सिटी हल, अब मल्टी कम्प्लेक्स बिल्डिङहरू, नारायण नदी, सीबिच मोडेल, पर्यटकीय हिसाबले विभिन्न नगर स्तरीय पार्कहरू, विभिन्न वडा स्तरीय पार्कहरू, योजनाहरू, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, हरेक क्षेत्रमा यो क्षेत्रमा भयो भएन भन्ने छैन। हामीले सन्तुलित ढङ्गबाट, समानुपातिक ढङ्गबाट विकासको एउटा नमुना, एउटा मोडेल खडा गरेर अगाडि बढेका छौँ। यसलाई निरन्तरता दिने कुरा छँदैछ। यो बाहेक पनि भरतपुर देशको एउटा केन्द्र भागमा रहेको यो ठाउँ एउटा व्यापारिक केन्द्रको रूपमा, एउटा व्यावसायिक केन्द्रको रूपमा, एउटा औद्योगिक केन्द्रको रूपमा, एउटा चाहिँ स्वास्थ्य उपचारको केन्द्रको रूपमा, एउटा समग्र हिसाबले पनि एउटा शिक्षाको पनि पठन पाठनको पनि एउटा हब, एउटा केन्द्र बन्ने हिसाबले सबै हिसाबले पनि भरतपुर महानगरपालिका सबै चिजको पनि केन्द्र बन्ने, खास गरेर आर्थिक विकासको केन्द्र बनाउने लक्ष्यका साथ हामी अगाडि बढ्नेछौँ। एउटा औद्योगिक केन्द्रको रूपमा पनि हामी यसलाई अगाडि बढाउनेछौँ। हामीले सुरुवात गरिसकेका छौँ भरतपुरमा, हामीले जब त्यसको फाउन्डेसन तयार गरिसकेका छौँ। भरतपुर महानगरपालिका वडा नम्बर 20मा हामीले वडा नम्बर 20मा प्रदेश स्तरीय औद्योगिक ग्राम, वडा नम्बर 21मा के सङ्घीय औद्योगिक ग्राम औद्योगिक क्षेत्रको रूपमा त्यो क्षेत्रको विकास गर्न खोजेका छौँ। भोलिको दिनमा प्रचुर सम्भावना छ, देशको एउटा केन्द्र भागमा छ, छिमेकी मित्र राष्ट्रका हिसाबले पनि हामी मध्य भागमा छौँ। सबै हिसाबले एउटा प्रचुर सम्भावना भएको यो ठाउँलाई एउटा व्यावसायिक हिसाबले, औद्योगिक हिसाबले पनि केन्द्र बनाउने र यहाँको जनताको जीवनस्तर उठाउने र यहाँको सबै हिसाबले पनि भरतपुर महानगरपालिका एउटा चाहिँ देशको एउटा नमुना, एउटा विकासको एउटा मोडेल खडा गर्ने एउटा अभिलाषा, एउटा अठोट, एउटा संकल्पका साथ अगाडि बढ्ने म यहाँको बीचमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। भरतपुर महानगरपालिका विकासमा मात्र अब्बल होइन, हामी सुशासनमा पनि, हामी सेवा प्रवाहमा पनि, सबै हिसाबले हामीले आर्थिक मितव्ययिताका हिसाबले पनि हामीले भ्रष्टाचार मुक्त महानगरपालिका बनाउने एउटा अठोट त्यो संकल्प बोकेर हामी अगाडि बढेका छौँ। यसलाई निरन्तरता दिनेछौँ र भरतपुर महानगरपालिका सुशासनयुक्त महानगरपालिका, भ्रष्टाचार मुक्त महानगरपालिका बनाउने दिशातर्फ पनि यसलाई अगाडि बढाउने म प्रण गर्न चाहन्छु। र यही कुरा यहाँको बीचमा राख्दै अब अहिले धेरै कुराहरू भन्दा पनि म आग्रह गर्न चाहन्छु गठबन्धन पार्टीका आदरणीय अग्रज नेता साथीहरूलाई र उपस्थित सम्पूर्ण कार्यकर्ता विभिन्न वडाहरूबाट यहाँ आउनुभएको छ, सबै जिम्मेवार पार्टीका, सबै पार्टीका, सबै राजनीतिक दलका अब जिम्मेवार नेता कार्यकर्ता साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हामीले सर्वसम्म हिजो त्यस्तो स्थितिमा यहाँ हामीले कुन परिस्थितिमा हामी चुनावी अभियानमा गठबन्धनको हिसाबले गयौँ, हामीले उम्मेदवारी दर्ता गरेपछि उम्मेदवारी फिर्ता लिने अवस्था बन्यो। अब सबै हिसाबले गर्दाखेरि अलिकति असहज परिस्थिति थियो हिजोको दिनमा, तर आज केन्द्रीय तहबाट देशव्यापी रूपमा जिल्लामा पनि सर्वसम्मत हिसाबले हामीले वडाको सदस्यसम्म पनि सकेसम्म सहमति गरेर अगाडि बढ्ने दिशातर्फ जसरी जाँदैछौँ, हामीले अहिलेको यो परिस्थिति खास गरेर यो प्रतिक्रमणका विरुद्धको सङ्घर्ष हाम्रो निरन्तर जारी छ। केपी ओलीको एउटा दम्भ, एउटा स्वेच्छाचारी घमण्ड जो एउटा प्रवृत्ति छ, त्यो प्रतिक्रमणकारी प्रवृत्तिलाई परास्त गर्नका लागि हामीले आन्दोलनको बलबाट, सङ्घर्षको बलबाट पाँच दलीय गठबन्धन कायम गरेर त्यो प्रवृत्तिलाई हामीले अहिले चाहिँ कमजोर बनाएका छौँ। तर अब जनताको अभिमतबाट पनि हामीले सिद्धाउन जरुरी छ। त्यो प्रवृत्तिलाई, एउटा प्रतिक्रमणकारी शक्तिलाई हामीले परास्त गर्न जरुरी छ जनताको अभिमतबाट पनि। त्यसर्थ यो ऐतिहासिक अभिभार, ऐतिहासिक दायित्व, एउटा जिम्मेवारी हाम्रो काँधमा छ। यो मात्र एउटा राजनीतिक पार्टी, दल विशेष, व्यक्ति विशेषको कुरा होइन। म आग्रह गर्न चाहन्छु, राष्ट्रको एउटा ऐतिहासिक अभिभार, एउटा जिम्मेवारी हाम्रो काँधमा छ। सबै राजनीतिक दलका नेता कार्यकर्ता सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, समर्थक शुभचिन्तक जनसमुदायलाई पनि आग्रह गर्न चाहन्छु, राष्ट्रको यो ऐतिहासिक दायित्व, एउटा जिम्मेवारी, एउटा देशलाई एउटा संविधान, यो उपलब्धि, सारा चिजहरू, यो व्यवस्थालाई जोगाउनका लागि, यसको रक्षाका लागि, थप उपलब्धि हासिल गर्नका लागि पनि यो गठबन्धन हिजो पनि संविधानप्रति हामी जिम्मेवार थियौँ, यो व्यवस्था ल्याउनका लागि हामी एक ठाउँमा थियौँ, आज पनि यसको रक्षाका लागि हामी यो शक्ति जो गठबन्धन छ हामी एक ठाउँमा उभिएर यो प्रतिक्रमणकारी, यो चाहिँ गणतन्त्र विरोधी, परिवर्तन विरोधी शक्तिलाई हामीले जनताको अभिमतबाट पनि परास्त गर्न जरुरी छ। यही हो अहिलेको ऐतिहासिक अभिभार, हाम्रो जिम्मेवारी, हाम्रो दायित्व। त्यसर्थ म यही आग्रह यहाँको बिचमा गर्दै र आज यो निर्वाचन कार्य हामीले यहाँ अब शुभारम्भ गरेका छौँ। सबै साथीहरूलाई यो कार्य हामी पाँच दलीय गठबन्धनले हुन्छ, त्यो हिसाबले यहाँबाट सबै कामहरू, हाम्रा निर्वाचनका गतिविधिहरू, कामहरू, सबै कामहरूलाई हामीले एकरूप ढङ्गबाट यहीँबाट अब प्रचार प्रसारदेखि लिएर सबै कार्यहरूलाई व्यवस्थित गरेर लाने दिशातर्फ यहाँबाट सबै चिजहरू अगाडि बढ्नेछ र हामी वडा वडा तहमा पनि हामी संयुक्त कार्यालयहरू बनाउनेछौँ। यो नगर स्तरीय कार्यालय भयो, वडा स्तरीय कार्यालय पनि हामी त्यसरी नै गर्नेछौँ। संयुक्त हिसाबले हामी एक ढिका भएर, एकताबद्ध भएर गठबन्धनका सबै अब पार्टी, हामी उम्मेदवार सबै हामी सामूहिक एउटा प्रतिबद्धता सहित अगाडि बढ्ने म अटोट विश्वास यहाँहरूसँग राख्दै यहाँहरू सबैलाई पनि हार्दिक धन्यवाद दिँदै।